अभिनेता धीरज मगर विरुद्ध निर्माता संघमा उजुरी परेको छ। चलचित्र ऐरीको निर्माण कम्पनी मल्टिम्याट प्रालीले अभिनेता मगरसँग 14,79,51,953 रुपियाँको क्षतिपूर्ति माग गर्दै उजुरी दिएको हो। मल्टिम्याट प्रालीको सञ्चालक कमल बहादुर आलले दिएको उजुरीमा धीरजले सम्झौता बमोजिम काम नगरेर धोका दिएको उल्लेख छ। प्राप्त उजुरीमा भनिएको छ, धीरजले फिल्मका लागि कागजी सम्झौता गरेर छायाङ्कनमा समय दिएनन्। उनको गैर व्यावसायिक, गैर जिम्मेवारी र नियतपूर्वक गरेको लापरवाहीपूर्ण व्यवहारका कारण कम्पनीलाई ठूलो क्षति पुगेको छ। मगरसँग चलचित्रको निर्माण टिमले गत वर्ष चैत्र 19 गते कागजी सम्झौता गरेको थियो। मगरले सम्झौता बमोजिम अग्रिम भुक्तानी लिएपछि चलचित्रको छायाङ्कनका लागि समय उपलब्ध गराउने बताएका थिए। तर उनले निर्माण टिमलाई सुटिङ स्थलमै महिनौसम्म पर्खाएको उजुरीमा उल्लेख गरिएको छ। यसरी लाखौं रुपियाँ निर्माणको क्रममा र करोडौं रुपियाँ फिल्म परियोजनाका क्रममा क्षति पुर्याएको भन्दै धीरजसँग क्षतिपूर्ति माग गरिएको हो। उजुरीमा चलचित्र निर्माणको क्रममा गराएको खर्च रकम 3,31,64,712, फिल्म परियोजनामा परेको क्षति बापत 11,43,87,241 र साइनिङ अमाउन्ट 4 लाख गरी 14,79,51,953 रुपियाँ फिर्ता गर्न माग गरिएको छ। उजुरीको साथमा सम्झौता पत्र, सघोषण पत्र, चलचित्र निर्माणका क्रममा गराएको खर्चका विवरणहरू, चलचित्र परियोजनामा मगरले पारेको क्षतिको विवरणहरू, मगरले पेस्की लिएको कागज लगायत पत्र पनि समावेश गरिएको छ। यस विषयमा निर्माता संघमा बुझ्न खोज्दा अध्यक्ष नवल खड्काले उजुरी परेको पुष्टि गरे। उनले भने, अब बाँकी प्रक्रियामा हामी जान्छौँ। अहिले मगर भने मैझारोको सुटिङका लागि पूर्वी इलाममा छन्। ऐरीमा धीरज मगर, सोनाम तोप्देन लगायतका कलाकारहरूको मुख्य भूमिका छ। यस चलचित्रको केही दृश्यको छायाङ्कन ढोरपाटनमा भइसकेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले दरबार हत्याकाण्ड कसले गरायो भन्दै प्रश्न गरेका छन्। नेपालका कतिपय घटनाहरू रहस्यमय तरिकाले भएको उनको भनाइ छ। दरबार हत्याकाण्ड, दासढुङ्गा काण्ड कसले गरायो भन्ने प्रश्न अझै अनुत्तरित रहेको उनको भनाइ छ। देशको राष्ट्र प्रमुख दरबारको सुरक्षाभित्र दरबार हत्याकाण्ड कसरी भयो जनताले जान्न चाहेको उनले बताए। नेपालमा कसैले सोच्दै नसोचेको र चिताउँदै नचिताएका घटनाहरू हुने गरेको उनले बताए। अध्यक्ष यादवले अनुमानको आधारमा कसैले कसैमाथि आरोप लगाउन नहुने बताए। 18 वर्ष अघिको बहुचर्चित गौर नरसंहारमा आफ्नो कुनै संलग्नता नरहेको उनको भनाइ छ। उनले सो घटनाको अनुसन्धान भइसकेको पनि दावी गरे। एउटा होइन चार चारवटा संस्थाले अनुसन्धान गरेको उनले बताए। राष्ट्रसङ्घीय संस्थाहरूले समेत आएर अनुसन्धान गरेर प्रतिवेदन दिएको उनले जानकारी दिए। गौरमा माओवादीका छापामाराले आक्रमण गर्दा आफ्ना पार्टीका मान्छेहरू त्यहाँ नरहेको उनको दावी छ। त्यहाँ बीसौँ हजार गाउँका जनता मात्रै भएको उनले बताए। त्यसबेला माओवादीहरूप्रति जनता आक्रोशित भएकोले पनि उक्त घटना भएको हुन सक्ने अध्यक्ष यादवले बताए। माओवादीले अपहरण गर्ने, फिरौती माग्ने जस्ता कार्यहरू गर्ने गरेका कारण त्यसको रियाक्सनको रूपमा उक्त घटना भएको हुन सक्ने उनले बताए। अध्यक्ष यादवले उक्त घटनाको मानव अधिकार आयोग र स्वयं न्यायिक अनुसन्धान भएको बताए। पाटनको पुनरावेदन अदालतका मुख्य न्यायाधीशको संयोजकत्वमा बनेको न्यायिक छानबिन आयोगले पनि छानबिन गरेर त्यो कुराको पुष्टि गरेको उनको दावी छ। राजनीतिमा प्रतिशोध साध्ने, कुनै मुद्दालाई दबाउने कुराको लागि प्रयोग गर्ने हो भने त्यो बेग्लै कुरा भएको उनले बताए। गौर नरसंहारको छानबिन अघि बढाउन भन्दै सर्वोच्च अदालतले भदौ 2 गते आदेश दिएको थियो। गौर नरसंहारका घाइते मध्येका एक त्रिभुवन शाह लगायतले दायर गरेको रिट निवेदनमाथिको सुनवाईपछि सर्वोच्चले यो फैसला गरेको हो। 2063 को चैत्र 7 गते रौतहटको गौर स्थित राइस मिलको चौरमा भएको झडपमा माओवादीका 27 जना कार्यकर्ता मारिएका थिए भने 100 भन्दा बढी घाइते भएका थिए। त्यो दिन मधेसी जनअधिकार फोरम र माओवादीले एकै समयमा एकै ठाउँमा कार्यक्रम आयोजना गरेका थिए। बासी खाना खुवाएको भन्दै भान्सेलाई निर्घात कुटपिटपछि प्रहरी सेवाबाटै बर्खास्तमा परेका जिल्ला प्रहरी कार्यालयमा कार्यरत भान्से शङ्कर कार्कीलाई प्रहरी सेवामा पुनर्बहाली गर्ने सिन्धुपाल्चोक प्रहरी प्रमुखले आश्वासन दिएका छन्। भान्से कार्की र उनको परिवारलाई बोलाएर एक हप्ताभित्र प्रहरी सेवामा पुनर्बहाली गरिदिने आश्वासन दिएका हुन्।
चौतारा साङ्गा चोकगढी नगरपालिकाकी कार्यपालिका सदस्य समेत रहेकी भान्से कार्कीको भाउजू खिल कुमारी कार्की सहितका परिवारसँग जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका एसपी रामेश्वर कार्कीले छलफल गरेका थिए। दुवै पक्षबाट गल्ती भएको र अब एक हप्ताभित्र सेवामा पुनर्बहाली गरिदिन्छौँ भनेर एसपी साहबले भन्नुभएको छ। कार्कीले भनिन्, पहिला पनि तपाईँ आएर सिधै मलाई भेटेर भनेको भए हुने, पत्रकारहरूसम्म नपुगेको भए पनि हुन्थ्यो। अब जे हुनुभयो माथिबाट कागजपत्र आउन समय लाग्छ, आउन साथ हामी बोलाउँछौँ, घरमा बस्दा अल्छी लागे यतै आएर बस्दा पनि हुन्छ भनेर एसपी कार्कीले आफूहरूलाई भनेको नगर सदस्य समेत रहेकी कार्कीले बताइन्। प्रहरी सेवाबाट बर्खास्तीमा परेका शङ्कर कार्कीले पनि आफूहरूलाई बोलाएर पुनर्बहाली गरिदिने आश्वासन दिएको बताए। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी प्रमुख एसपी रामेश्वर कार्कीले भने यो विषयमा डीआईजी साहबलाई कुरा गर्नु भन्दै जवाफ दिन चाहेनन्। जागिरबाट बर्खास्तीमा परेपछि भान्से शङ्कर कार्कीले केही दिन अघि बागमती प्रदेश कार्यालयमा पुनरावेदन दिएका थिए। सिन्धुपाल्चोक प्रहरी कार्यालयका डीएसपी माधवराज खरेल र प्रहरी निरीक्षक रूपेश शाहलाई निर्घात कुटपिट गरी भान्से शङ्कर कार्कीलाई सेवाबाटै बर्खास्त गरिदिएका थिए। सुरुमा बासी भात खुवाएको डीएसपी खरेलले उनकै क्वार्टरमा कुटपिट गरेका थिए भने प्रहरी निरीक्षक रूपेश शाहले हतकडी लगाएर प्रहरीको नियम थाहा रहेनछ भन्दै निर्घात कुटपिट गरेका थिए। यातायात व्यवस्था विभागले असोज 1 गतेदेखि अनिवार्य रूपमा इम्बोस्ट नम्बर जडान गर्न सवारी धनीलाई निर्देशन दिएको छ। मंगलबार विभागले एक सूचना जारी गर्दै प्रदेश सरकार मातहतका सबै यातायात व्यवस्था कार्यालयहरूमा सवारी दर्ता, नामसारी र नवीकरण गर्दा सवारी धनीलाई निर्देशन दिएको हो। विभागले सूचनामा भनेको छ, सवारी दर्ता, नामसारी र नवीकरण गर्दा अनिवार्य रूपमा इम्बोस्ट नम्बर प्लेट जडानका लागि सबै सवारी धनीहरूले यथाशीघ्र सम्बन्धित यातायात कार्यालयहरूमा गई high security embossed number plate जडान गर्नुहुन यसै सूचना मार्फत जानकारी गराइन्छ। 2081 साउन 20 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा बसेको विषयगत समितिको बैठकले 2082 असोज 1 गतेदेखि इम्बोस्ट नम्बर प्लेट अनिवार्य गर्ने निर्णय गरेको थियो। सोही अनुसार सवारी दर्ता, नामसारी र नवीकरण गर्दा अनिवार्य रूपमा इम्बोस्ट नम्बर प्लेट जडानका लागि सवारी धनीलाई निर्देशन दिएको हो। नेकपा एमालेका नेता महेश बस्नेतले पपुलारिजम अर्थात् भावनामा आधारित लोकप्रियताको लहर छोटो समयमै ठूलो जनसमर्थन जुटाउने माध्यम भए पनि यसको दीर्घकालीन परिणाम गम्भीर हुने बताएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको राजनीतिक यात्रा यसको स्पष्ट उदाहरणका रूपमा देखिएको उनको भनाइ छ। बस्नेतले सामाजिक सञ्जालमा लेख्दै यस्तो विश्लेषण गरेका हुन्। उनले लेखेका छन्, हास्य कलाकार र टेलिभिजन नायकको भूमिकाबाट चर्चित बनेका जेलेन्स्की एकाएक राजनीतिक नेतृत्वसम्म पुगे। भ्रष्टाचारी विरुद्ध नारा र लोकप्रिय छविका आधारमा सत्तामा पुगेका उनले प्रारम्भिक दिनमा जनताबाट ठुलै समर्थन पाए, तर अनुभव र रणनीतिको क्षमताको अभावमा मुलुकलाई सङ्कटबाट जोगाउन नसकेको आरोप उनीमाथि लागेको छ। युक्रेन आज रसियासँगको युद्धमा ध्वस्त भएको र देशको झन्डै 20% भूभाग गुमिसकेको जिकिर गर्दै नेता बस्नेतले खरबौं डलर बराबरको भौतिक क्षति भएको र लाखौं नागरिक र सैनिकको ज्यान गइसकेको बताए। युद्धले मुलुकको अर्थतन्त्र धराशायी भएको र युक्रेन कंगाल अवस्थामा पुगेको तथ्य विभिन्न अन्तर्राष्ट्रिय प्रतिवेदनमा उल्लेख गरिएको उनले लेखेका छन्। पपुलारिजम क्षणिक रूपमा आकर्षक देखिए पनि यसको दीर्घकालीन परिणाम विनाशकारी हुन्छ। उनले भने, युक्रेनको वर्तमान स्थिति त्यसकै परिणाम हो। नेपालका लागि पनि यस घटनाक्रमलाई चेतावनीका रूपमा लिनुपर्ने उनले सुझाव दिएका छन्। हामीले भावनामा बगेर मात्र लोकप्रिय नेताको रोजाइ गर्नुभन्दा अनुभव, नीति र दूरदृष्टि भएका सक्षम नेतृत्वलाई प्राथमिकता दिनु जरुरी छ, उनले लेखेका छन्। यस्तै युक्रेनको कथा केवल त्यहाँको मात्र नभई पपुलारिजमले ल्याउन सक्ने जोखिमबारे विश्वका अन्य मुलुकका लागि पनि चेतावनी समेत भएको बस्नेतको भनाइ छ। नेपालले समयमै यसबाट पाठ सिकेन भने उस्तै सङ्कट यहाँ पनि दोहोरिन सक्ने खतरा उनले औल्याएका छन्।